तपाईहरुले यो हिम्मत नहार्नुहोला। र जुन प्रयत्न गर्नुभएको छ यसले ठुलो मधेसी जन मात्रै होइन, सम्पूर्ण नेपाललाई नेतृत्व गरेको छ। अब तपाईँले मधेसको मात्रै नेता हुने होइन, मेरो अन्तिम त भनौँ मधेसको मात्रै नेता हुने, तपाईँहरू नेपालको नेता बन्नु पर्यो। किनकि अब नेपालको पुरानो शासकले त नेपाली नै बन्न दिएन नि, नेपाली नै बन्न नदिएको हुनाले नि तपाईँ मधेसी भए हो। त्यसैले हामी त मधेसी नेपाली, खस नेपाली, लिम्बू नेपाली, थारू नेपाली, नेवार नेपाली हुनु पर्यो। र नेपाल भनेको चाहिँ एउटा चाहिँ इन्द्रधनुषी रेनबो नेसनको रूपमा एउटा हाम्रो भाषाले संविधानले पनि बहुजातीय बहुभाषिक जुन राज्य भन्छ त्यसमा चाहिँ हामी चाहिँ लिएर जानु पर्यो। त्यसको निम्ति जुन सङ्घीयताको हामीले जुन परिकल्पना गरेका छौँ त्यो अपूर्ण छ। त्यसलाई हामीले चाहिँ पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार भनेर संविधान सभाले पास गरेकै हो। पछि चाहिँ केही दलहरूको चाहिँ ढिपीले गर्दा त्यसलाई पुरा गर्न सकिएन र अहिले उहाँले संविधान संशोधन भनिराख्नु भएको छ। त्यो संविधान संशोधन अब पछाडि फर्कने गरेर हो भने त त्यो प्रतिवाद गर्नै पर्छ, अहिले सबै तयार हुनैपर्छ। र जुन पहिचानका 5 आधार, सामर्थ्य 4 आधारको रूपमा चाहिँ सङ्घीय चाहिँ ढाँचामा जाने, राष्ट्रपति प्रणाली लगायतमा जाने भन्ने छ, त्यो ढङ्गले चाहिँ गयो भने फेरि यो राम्रो अवसर चाहिँ बन्न सक्छ। त्यसमा तपाईँ जस्ता साथीहरूले चाहिँ अब देशै पुरा नेपालको नेतृत्व गरेर यी सबै जातिहरूको उत्प्रेरित जातिहरूको नेतृत्व गरेर र नयाँ युवा जुन पुस्ता छ त्यो पनि नेपालप्रति नै विश्वास मरेर मधेसमा मात्रै होइन पहाडमा पनि किन मान्छे युवा चाहिँ पलायन भइरहेछ भन्नुहोस् त। यहाँ त त्यही हो, जुन यहाँको राजनीतिक आर्थिक परिवर्तन चाहिँ हुन सकेन, त्यसले गर्दा गरिबी र बेरोजगारी जुन छ त्यसले गर्दाखेरि पहाडको समेत युवा जुन विदेश चाहिँ गएको छ। त्यसैले मधेसका पहाडका जनजाति लगायतका सबैको चाहिँ नेतृत्व गर्ने ढङ्गले तपाईँहरूले अगाडि आउनुहोस् र यो जुन त पुस्तक छ अब अर्को संस्करणमा चाहिँ यसलाई अझै समृद्ध बनाउनु यही शुभकामनासहित मैले आफ्नो कुरा अहिले राखेँ। धन्यवाद।
प्रचण्डजी र बाबुरामजी जति बेला पहिलोपटक काठमाडौँमा ग्रे कोट लगाएर ओर्लिनु भयो, उहाँहरूलाई हेर्नको लागि मान्छेको चाहिँ भिड उम्रिएको थियो। पछि घट्दै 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 अहिले छैन भन्नुहुन्थ्यो। तपाईँको पनि त्यस्तै हो भनेर धेरैले तुलना पनि त्यति बेला गर्नुहुन्थ्यो खासमा। र यो हुन्छ पनि खासमा के हुन्छ, क्रान्तिमा जति बेलासम्म निषेध हुन्छ त्यसमा एउटा चाम हुन्छ, निषेधमा आफैमा चाम हुन्छ। तपाईँले जति बेला यो गर्न पाइँदैन भनिन्छ नि सरकारले, जस्तै यो किताब अहिले नै प्रतिबन्ध फेरि लगाइदियो भने यो किताबको चाम त्यसै बढ्छ, मान्छेले के रहेछ त खोजेर खोजेर पढ्न थाल्छ, किन ब्यान लगायो त होइन, त्यस्तो हुन्छ। र त्यही भएको त्यति बेला के हो भने त्योभन्दा अगाडि चाहिँ निषेध थियो हामीमाथि होइन, घरबाट बाहिर निस्किन दिँदैन थियो, यसरी माइक त समात्नै दिँदैन थियो, बोल्न पाएको हुँदैन थियो, प्रहरीले पुरा घेर, फेरि जबकि हामी स्वैच्छिक गिरफ्तारी दिनेवाला थियो, त्यही पनि यति प्रहरी आउँथ्यो, यति प्रहरी आउँथ्यो कि कुरै नगरौँ।
छौँ। केही रमाइला संयोगहरू पनि म सुनाउँछु। विशेष रूपमा नयाँ मिडियाहरूमा बहसहरू भइरहेका छन्, कुराकानीहरू भइरहेका छन्, पडकास्टहरू आइरहेका छन्, एकदमै खुसी लागेको छ। केही दिन अघि मात्रै डाक्टर भट्टराई र डाक्टर राउत बीचको अन्तर्संवाद शिक्षासँग सम्बन्धित रहेर काठमाडौँ विश्वविद्यालयले पनि गर्यो, त्यो पनि बडो गजबकै लाग्यो। त्यो युट्युबमा राखिएको त्यो संवादको प्रतिक्रियामा तल म्यासेजमा लेख्ने कोही दर्शकले पाठकहरू लेख्नु भएको छ, पढ्छ किताब नेपालीमा दुवैजनालाई हेरेर सुनेर अघाएको थिइनँ, यो वार्ताबाट अझै ज्ञान पाइएला भनेर पनि लेख्नु भएको छ। आज त्यो संयोगलाई मैले यो संयोगको रूपमा मात्रै यहाँ राखेको हुँ। आदरणीय हिसी लाइमीज्यू लगायत यहाँ आआफ्नो क्षेत्रबाट राज्यका निम्ति, समाजका निम्ति, आफ्नो परिवारका निम्ति वा आफ्नो व्यक्तिगत छविलाई सबैको माझमा स्थापित गराउनका निम्ति सङ्घर्ष गरिरहनुभएका, स्थापित भइरहनुभएका सबै क्षेत्रका महानुभावहरू उपस्थित हुनुहुन्छ। सँगसँगै यति धेरै सञ्चार क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक स्वागत गर्छु। अब सुखमा बदल्नुपर्छ भनेर उहाँले जीवनमा देखे भोगेका, अनुभूत गरेका भोगाईहरूलाई लेखिएको एउटा संस्मरणात्मक पुस्तक हो। यो पुस्तकले त्यही एउटा कालखण्डलाई चित्राङ्कन गर्नेछ। मैले यो भूमिका राखिसकेपछि सम्भवतः हामी आज दुईजना डाक्टर साहब बीच कन्भर्सेसनमा जान्छौँ होला। कन्भर्सेसन गरौँ डाक्टर साहब।
के कुन तरिका तपाईँको के छ?
यो किताबको विषयलाई लिएर तपाईँहरू दुईजनाको बिचमा कन्भर्सेसन भयो भने इन्ट्रेस्टिङ होला, वक्ताको रूपमा कुराहरू राख्नुभन्दा। बैरागदेखी वचावसम्म।
त्यसपछि त्यो भड्कियो र माघ 1 गते जुन संविधान जारी गरियो त्यसपछि चाहिँ फेरि उपेन्द्र यादवजीले चाहिँ त्यसलाई चाहिँ चलाएर यसरी चाहिँ त्यो अगाडि बढ्न पुगेको। त्यसैले हामी त्यसका विरोधी थिएनौँ। मैले यो किन यति भूमिका किन भनेको भने हामी विरोधी थिएनौँ, किन हाम्रो मागै त्यही थियो र हाम्रो अहिले पनि तथापि त्यही छ। तर उनीहरूले चाहिँ काङ्ग्रेस एमाले नमानेपछि हामीले संविधान सभामा चाहिँ उठाउँछौँ र अहिले जाउँ भन्नेको अर्थमा तपाईँहरूले मधेसका साथीहरू उठाउँदा हामीले खुसी नै थियौँ। अब माघ 1मा पनि भयो के भने त्यहाँ तपाईँले के भन्नुभएको छ अलिक व्यङ्ग्यात्मक ढङ्गले, हामीले त्यो बेला त मातृकाजीलाई हामीले पठायौँ, पहिले त पार्टी त ऊ भन्नुभएको थियो, पछि फेरि मातृकाजी उपेन्द्रजी चाहिँ अलिकति रिसाएर बस्नु भएको थियो, मातृकाजीलाई जानुहोस् त्यहाँ, त्यो बन्दले चाहिँ रोकियो, हाम्रो चाहिँ चितवनमा चाहिँ बैठक थियो, र गएर त्यहाँ मिलाएर आउनुहोस्, त्यहाँ खुलाएर आउनुहोस् भनेको। अब उहाँले अलिक झडाइने खालको पनि स्वभाव के के गरेर चाहिँ उहाँले त्यो झडप भइहालेछ र त्यो दुःखद घटना चाहिँ लान हुनु पुग्यो, त्यसले भड्कियो हो। त्यसपछि वास्तवमा फुट पऱ्यो। मेरो भनाइ चाहिँ के हो भने मधेसको आन्दोलनको निम्ति जो लड्यो र जहिलेसुकै पनि मैले यहाँ मेरो उसमा पनि तपाईँले हेर्नुहोला, म तपाईँलाई पुस्तिका पनि दिन्छु। मैले मधेसी मुक्तिको प्रश्न भनेर 4-5 वटा आर्टिकल यसमा मैले कलेक्सन गरेको छु र मलाई लाग्छ नेपालमा सबभन्दा पहिले यो आन्तरिक उपनिवेश भन्ने शब्द मैले प्रयोग गरेको छु। मधेसमा आन्तरिक उपनिवेश र पहाडी शासकवर्ग भने मैले लेखेको छु, योभन्दा अगाडि नै लेखेको छु। र त्यसै भएको हुनाले तर त्यसपछि के भयो भने माओवादी र मधेस यो बिचमा चाहिँ द्वन्द्व बढाउने ढङ्गले जुन गौर जुन जस्तो घटना चाहिँ हुन पुग्यो, त्यसले गर्दाखेरि चाहिँ हामी मिल्नुपर्ने ठाउँमा, मिलेर लड्नुपर्ने ठाउँमा माओवादी र चाहिँ मधेस भनौँ न मधेस केन्द्रित दलहरूको चाहिँ एउटा फाटो पर्यो। अब गल्ती त रूपमा त हाम्रै हो, म योभन्दा बढी जान्न त जान्नु तपाईँ आफै ममानेर बुझ्नुहोस्। तर चाहिँ यहाँ चाहिँ त यो हाम्रो जस्तो जटिल भूराजनीति भएको जुन ठाउँ छ यहाँ त विभिन्न शक्तिहरूले खेल्ने कोसिस त गरिहाल्छन्, यो त स्वाभाविक हो। फेरि त्यसरी अरूलाई दोष दिएर उम्कने बसेको म छँदै छैन, त्यो जहाँ पनि हुन्छ, अहिले पनि भइरहेको छ, विभिन्न देशमा देखिरहनु भएको छ भने त्यसरी चाहिँ वर्गीय लिएर गयो हो। त्यसपछि जे होस् फेरि हामी त्यसबाट खुसी नै थियौँ र खालि त्यस्ता जुन दुःखद घटनाहरू भए गौरी ती दुःखद थिए र यसरी हामी यता आएको हुनाले मैले चाहिँ डाक्टर साहब अब यहाँ भन्नु खोजेको त्यहाँ अलिकति उहाँले ठाउँ ठाउँमा चाहिँ नेपालमा चाहिँ पहाडियाहरूले चाहिँ यो मधेसको पक्षमा चाहिँ बोलिदिएनन्। जसरी भारतको स्वतन्त्रता सङ्ग्राममा अङ्ग्रेजहरूकै चाहिँ नेपाल इन्डियन नेसनल कङ्ग्रेसको संस्थापकै अङ्ग्रेज थियो वास्तवमा क्या नि, त्यसरी गरेका थिए। नेपालमा चाहिँ मधेसी पहाडीहरूले बोल्दै बोलेन भन्नुभएको छ डाक्टर साहबले। यो चाहिँ हाम्रो कम्युनिकेसन ग्याप हो र यसको प्रमाण चाहिँ यही हो र यही पुस्तिका चाहिँ म डाक्टर साहबलाई दिन्छु भन्ने मेरो चाहिँ आग्रह पनि छ। अब त्यसैले अब फेरि पनि म के भन्न चाहन्छु, अब धेरै मैले सरी मैले अहिले समय यो किन ल्याएको भने अरू कुरा ठिक छ, म खुसी छु उहाँ जस्तो मान्छे मैले आफ्नै फ्रेङ्कली म भन्दा म त कुरा लुकाएर त पनि बानी पनि छैन। राजनीतिमा पढे लेखेका मान्छे, एउटा सादगी जीवन बिताउने मान्छेहरू, नैतिकतावान मान्छे नआउने हो भने देश बन्दै अब चुनाव जितिन्छ, सरकारमा गइन्छ, केही मान्छे चाहिँ मन्त्री हुन्छन्, त्यो त भइरहेको छ। त्यो त राज्य त कहिले भ्याकुम हुन्छ र, राणाकालमा पनि भएको थियो, पञ्चायतकालमा भएको थियो, हिजो काङ्ग्रेस एमालेमा भएको थियो, अहिले पनि हुन्छ, भोलि पनि हुन्छ। तर साँच्चै नै आधारभूत संरचनात्मक रूपान्तरण गर्ने र जुन देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनताको मुक्तिसहित देशलाई समृद्ध बनाउने हो भने यसको ठिक ढङ्गले विश्लेषण गर्ने सक्ने मान्छेहरू त्यो ज्ञानको गहिराइमा गएर देशको आन्तरिक परिस्थितिको चाहिँ मूल्याङ्कन गर्ने, जटिल राजनीतिका जटिलताहरूलाई चाहिँ बुझेर त्यसको नीति चाहिँ बनाउन सक्ने त्यस्तो ज्ञान र क्षमता भएका मान्छेको टिम चाहिँ चाहिन्छ। सँगसँगै इमान्दारिता चाहिन्छ। फेरि ज्ञान त छ तर बेइमान छ भने त काम लागेन। उही भारतमा छँदाखेरि हामी भन्थे साथीहरूले व्यङ्ग्य गरेर भारतको खुसी त्यही लाग्छ हाम्रो साथीहरू नि आफैले आफूले व्यङ्ग्य गरेर भन्थ्यो, 100मा 99 बेइमान, फेरि पनि मेरा भारत महान भन्नुहुन्छ साथीहरूले भने चाहिँ हाम्रो पनि यहाँ हामीले त्यो राम्रो त भन्यो अनि लास्टमा गरेर चाहिँ देखिराखेकै छ साथी भन्यो भन्यो भने सत्तामा गएर भ्रष्टाचार आउने साथीहरू चाहिँ डुब्ने जुन देखाएको छौँ त्यो हुनु भएन। दोस्रो निष्ठा र नैतिकता हुनु पर्यो। र त्यसै भएको हुनाले म किन खुसी छु भने उहाँहरू जस्ता साथीहरूले जसरी चाहिँ आइराख्नु भएको छ यसले चाहिँ हामीले जहाँ हाम्रो पुस्तकले जहाँसम्म ल्यायो यहाँबाट टेकेर अगाडि लान मद्दत पुर्याउँछ। त्यस अर्थमा पनि यो पुस्तक चाहिँ साथीहरूले चाहिँ पढ्नुपर्छ, पढ्नु होला भन्ने चाहिँ मेरो आग्रह चाहिँ यो छ। अब अलिकति चाहिँ प्रश्न एकैचोटि राखौँ, त्यसो उहाँले सल्लाह सुझाव दिनु होला। अर्को चाहिँ के लाग्यो भने यो जुन उहाँले किताबको समग्र लेखिराख्नु भएको छ, यसमा अलिकति उहाँले अङ्ग्रेजीमा लेख्न थालेको उता छँदाखेरि, तर त्यो अङ्ग्रेजी लेख्न चाहिँ छापिन सायद अलिकति ढिलो भयो, त्यसले अंश अंश गरेको भन्दाखेरि चाहिँ यसको श्रृङ्खला माथिल्लो श्रृङ्खला चाहिँ गएको छ, तर पछि चाहिँ आउँदा किनकि उहाँले त त्यति बेला त यसलाई अलग राज्य बनाउनुपर्छ भन्ने निष्कर्षमा पुगेर इन्डिपेन्डेन्ट मधेसकै उहाँले कुरा गर्नुभएकै हो। तर त्यो चाहिँ उपयुक्त हो कि होइन भन्ने ठुलो बहसको विषय हो। मैले उहाँलाई स्मरण गराउन चाहन्छु, म संवैधानिक समितिको सभापति भएको बेलामा मैले नै उहाँलाई चाहिँ बोलाएको थिएँ सिंहदरबारमा, जबकि उहाँ जस्तो सेपरेटिस्ट गर्नु भने त कुनै पनि एउटा उसले त खुलै वकालत गर्दा कुनै राज्यले पनि दिँदैन, हाम्रो मात्रै बाहिरले पनि दिँदैन। अब त्यस्तो बेलामा अब मैले त्यो गर्ने भन्दाखेरि बडो मान्छे जिउरो काटेको थिएँ। मैले भने एउटा विद्रोहीले नि विद्रोहीको भावना बुझ्छ भनेको थिएँ मैले, क्या मलाई नि हजुर गर्ने भनेर भन्दा मलाई सचिवहरूले यसको के अर्थ होला अब भने केही अर्थ लाग्दैन। हामीले पनि त भने हामीले विद्रोह गर्ने हिजो रात गणतन्त्र ल्याउने भन्दा हामीले पनि टाउका मूल्य तोके होइन, 50 लाख पुरस्कार हामीले तोके होइन। त्यसैले एउटा विद्रोहीले अर्को विद्रोहीलाई चिन्छ, बोलाउनुपर्छ भनेर मैले उहाँलाई बोलाएको थिएँ। र त्यस मैले चाहिँ अहिले भन्नु खोजेको के हो भनेदेखि, तर पछि फेरि त्यो विषयमा चाहिँ मेरो चाहिँ आग्रह के हो भने उहाँले पक्कै पुनर्विचार गर्नुभएको छ, यहाँ खोल्नु भएको छैन। पछिल्लो आगामी त्यो किताबको अरू संस्करण आउनेमा त्यसलाई उहाँले खोल्नु होला, कति उहाँले परिमार्जन गर्नुभयो के हो मान्छेहरूले शङ्का पनि छ। यो जनमत पार्टी मात्रै राख्दै ट्याक्टिकली मात्रै भने हो कि फेरि सेपरेट अलग्गै देशै बनाउनु खोजेको हो कि भन्ने आशंका नै छ। तर मलाई चाहिँ त्यो शङ्का चाहिँ छैन, किनकि उहाँ जस्तो पढेलेखो दुनियाँ देखेर आउनुभएको मान्छे र फेरि भित्र उहाँको मानवीयता पनि देखिन्छ उहाँले, जस्तो वैराग्य भन्ने कुरा आएको छ, म लास्टमा मात्रै आउँछु, नत्र त्यो मान्छे जसले चाहिँ सारा परिवारहरू नै छोडेर आफ्नो एउटा ज्ञान प्राप्त गर्नुको निम्ति उहाँ अलिक आध्यात्मिक नै हुँदो रहेछ। म चाहिँ आध्यात्मिकवादी चाहिँ होइन, तर म चाहिँ ज्ञानको भन्ने थियो। तर जे भए पनि त्यसै निस्वार्थ ढङ्गले हिँड्ने मान्छेले उहाँले त गलत गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। फेरि पनि वाक्क दिक्क भएर जहाँ गए पनि मधेसी भन्छ, जहाँ गए पनि अनि अपमान गर्छ सबैतिर सबैले भने त कसरी बस्ने त भनेर मान्छेले एकछिन सोच्नुलाई मैले अन्यथा चाहिँ भन्दिनँ। तर त्यो सम्भव छ कि छैन र त्यसले फाइदा गर्छ कि गर्दैन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि हेर्नु पर्यो भनेर हेर्दाखेरि सायद त्यसैको मूल्याङ्कन गरेर उहाँले पुनर्फेरि त्यसलाई चाहिँ परिमार्जन भन्छु म गरेर चाहिँ उहाँ यसरी आउनुभएको भन्ने मेरो चाहिँ त्यो विश्वास छ। फेरि पनि उहाँले आगामी संस्करणहरूमा चाहिँ त्यो विषयमा उहाँको सुरुमा अलग स्वतन्त्र मधेस बनाउनुपर्छ भन्ने सोचलाई कसरी परिवर्तन गर्नु र अहिले कहाँ पुग्नु भएको छ भन्ने कुरामा धेरै मान्छेको जिज्ञासा चाहिँ रहन्छ। त्यो चाहिँ उहाँले स्पष्ट पार्दा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसरी हेर्दाखेरि यो पछिल्लो उहाँको अन्त्यमा चाहिँ तिनवटा जुन लेखहरू छन्, त्यो तिनवटा मलाई लाग्छ त्यो अलिक पर्चा खालका चाहिँ बढी जस्तो म देख्छु। त्यो अलिक फरक सन्दर्भमा लेखिएको निर्विकल्प गोरेटो, स्वशासनको अधिकार, आत्मसम्मानको एक दिन आदि भन्ने जुन छ त्यसमा चाहिँ अलिकति यो राज्य अब सँगै नेपालसँग बसेर हुँदैन, अलग्गै नै जानुपर्छ भन्ने खाइ भाव आउने कुरा चाहिँ त्यहाँनिर छन्। त्यसले लास्टमा त्यो कुरा राख्दाखेरि चाहिँ फेरि माथिको जुन तपाईँको फ्लो छ त्यो फ्लोलाई चाहिँ त्यसले अलिक ब्रेक गरिदिए, त्यो के भनेको भन्नु खोजेको भन्नेतिर चाहिँ लाग्न चाहिँ सक्छ। कि त तपाईँले त्यसलाई उसमा एपेन्डिक्समा राख्ने, मैले त्यो बेलाको सन्दर्भमा राखे यस्तो थियो भनेर राखिदिने, कि त अहिले त्यसलाई हटाएर त्यसलाई अरू प्रसङ्ग मिलाउँदाखेरि चाहिँ सुनमा सुगन्ध हुन्छ भन्ने मेरो तपाईँले चाहिँ सुझाव चाहिँ हो। र अब अन्त्यमा चाहिँ उहाँले अहिले विचार र दर्शनको विषयमा पनि सोधखोज गर्नुभएको चाहिँ मैले चाहिँ देख्छु। त्यसैले एउटा राजनीतिक चिन्तक नेता देशलाई दिशाबोध गर्ने मान्छेमा चाहिँ राजनीतिक दृष्टिकोण प्रष्ट चाहिँ हुनुपर्छ। झन् यो फिलोसफी भन्ने जुन कुरा छ त्यो चाहिँ समग्रतामा विश्वभरमा जिन्दगीलाई, जीवनलाई, विश्वलाई, संसारलाई चाहिँ बुझेर एउटा दृष्टिकोण बनाउने र त्यसको परिणामको दिशाबोध गर्ने चाहिँ मूल साधन चाहिँ त्यो हो। दर्शन भनेको सबै ज्ञानको चाहिँ मूल स्रोत हो। त्यसैले त्यो चाहिँ के हो त भन्ने विषयमा थुप्रै चिजहरू छन्, अहिले म त्यता जान चाहन्न। उहाँले निकै अध्ययन गरेर सुरुका प्राचीन दार्शनिकहरूदेखि लिएर बिचका चाहिँ कान्तहरू हुँदै, मार्क्सहरू हुँदै, पछि सार्त्रहरूसम्मको पनि यसले अध्ययन गर्नुभएको एकापट्टि, अर्कोपट्टि चाहिँ वैचारिक ढङ्गले पनि बुद्धदेखि लिएर साईबाबाहरूसम्म लगायतका र अहिले रजनीशहरूसँग, ओशोहरूसम्म पनि उहाँले जुन सङ्गत आदि जुन गरेको चाहिँ म पाउँछु। यो खोजी ज्ञानको त्यो भोग चाहिँ हुनुपर्छ।
नेतृत्व गर्ने मान्छेले जीवन र दर्शनलाई प्रष्टसँग चाहिँ बुझेर र अहिले विश्व परिस्थितिलाई पनि ठिकसँग बुझेर लाने त्यो क्षमता चाहिँ चाहिन्छ। त्यसमा उहाँ कहाँनिर पुग्नु भएको छ भन्ने चाहिँ अलिकति यहाँ प्रश्न चाहिँ उनीहरू खोजीमा लाग्नुभएको, बैरागीले हिँडिसकेको एकचोटि, अब त्यसरी चाहिँ हुन्न यहीँबाट गर्नुपर्छ भनेर चाहिँ आएको, तर वैचारिक राजनीतिक दृष्टिकोणले चाहिँ कता हो भन्ने कुराको चाहिँ अझ चाहिँ स्पष्ट चाहिँ आउनु कमसेकम मैले चाहिँ अलिक दुविधा चाहिँ रह्यो। जस्तै उहाँले जुन बुद्धलाई भनेर यहाँ चाहिँ एउटा चिठी असाध्यै सुन्दर छ, हुन त उहाँले पुरस्कार पनि पाउनु भएको छ र त्यो उहाँको त्यो लेखन शैली र पनि असाध्यै सुन्दर छ। त्यसले गर्दा त्यो बुद्धले लेखेको चिठीमा त फेरि प्रष्ट छ, सबै बुद्ध भएर हिँडेर हुँदैन भन्ने कुरा गर्नुभएको छ। त्यहीँनिर म तपाईँलाई अर्को एउटा सुझाव पनि दिन चाहन्छु। म पनि यो घर व्यवहार गरेर बसेर समाज रूपान्तरणलाई पुग्दैन भन्ने अर्थमा थियो मेरो, वैराग्यबाट छोड्न चाहिँ होइन। बिहाबारी गरेर परिवार चलाएर यसरी बस्न थालेपछि चाहिँ मान्छेले त्यागको काम गर्न सक्दैन, त्यसले यस्तो झन्झटमा पर्न हुन्न भन्ने मेरो सोच थियो। इसलाई यहाँ अगाडि हुनुहुन्छ। पछि मैले चाहिँ के भने एउटा चाहिँ किताब एकदम हेर्नु होला, मैले किताब पाइनँ, मैले फोटोकपी गरेर राखेको छु। हरदयाल भन्ने एकजना उहाँ क्रान्तिकारी हुनुहुन्थ्यो भारतीय स्वतन्त्र सङ्ग्रामका, उहाँलाई लाला हरदयाल पनि भन्छन्। एउटा गदर पार्टीको चाहिँ एउटा ऊ भएर क्यानाडातिर बेस भएको चाहिँ पाइन्छ पनि। तर उहाँ चाहिँ आजभन्दा 100 वर्ष पहिले 1934मा उहाँले अक्सफोर्डबाट उहाँले पिएचडी गर्नुभयो र उहाँले लेख्नुभएको थियो हिन्ट्स फर सेल्फ कल्चर भन्ने किताब उहाँले लेख्नु भएको छ। त्यो किताबमा उहाँले असाध्यै त्यो सबैले पढ्न लायक छ, त्यसले त्यो पढ्नु होला भन्ने छ। मैले त नेपालीमा अनुवाद गराएर सबैले पढ्न लगाउँ भन्ने चाहिँ मलाई लागेको छ। उहाँले ज्ञानका क्षेत्र बारेमा चाहिँ त्यति बेला आज 100 वर्ष यता हुन त त्यति बेला भर्खर आइन्स्टाइनहरू र क्वान्टम थ्योरीहरू भर्खर आविष्कार त भएको थियो, तर जनस्तरसम्म पुगिसकेका थिएन। तैपनि उहाँले त्यति बेलासम्मको ज्ञान विज्ञान, दर्शन, अर्थशास्त्र, इतिहास, समाजशास्त्रदेखि लिएर चाहिँ यो सौन्दर्यशास्त्रसम्मका विषयहरू किन आवश्यक छ भनेर उहाँले चाहिँ लेख्नु भएको छ। र त्यही क्रममा चाहिँ उहाँले सबै बुद्ध भएर चाहिँ सन्यास लिएर हिँड्न थालिसकेपछि संसार कसरी चल्छ भन्ने कुराले मलाई चाहिँ एकदम झलस्स चाहिँ बनाएर त्यो चाहिँ बाटो होइन रहेछ भन्ने जस्तै उहाँले यो बुद्धलाई लेखेकोमा त उहाँले क्लियर छ उहाँको। तर चाहिँ अझै पनि मलाई लाग्छ, मलाई विश्वास चाहिँ के छ भने उहाँ जस्तो अध्ययनशील मान्छे, जिज्ञासु मान्छे, सिक्न खोज्ने मान्छे, विनम्र मान्छेले त्यो ठिक बाटो पहिल्याउनुहुन्छ भन्ने मेरो चाहिँ विश्वास छ। र त्यसले अन्त्यमा चाहिँ मेरो चाहिँ तर्फ पहिलो प्रश्न चाहिँ के हो भने उहाँलाई मेरो ठुलो शुभकामना छ, नेपालले यस्तै नयाँ पढे लेखेका त्याग बलिदान गर्न सक्ने नैतिकवान युवाहरू चाहिँ खोजेको छ। त्यसले उहाँ जस्ता मान्छेको यसमा आगमनले, राजनीतिमा आगमनले देशका निम्ति ठुलो एउटा आशा जगाएको छ। खास गरी तराई मधेस जस्तो हाम्रो अत्यन्त महत्त्वपूर्ण ठाउँ जसलाई नेपाल राज्यको पृथ्वीनारायण शाहको नेतृत्वमा राज्य एकीकरण भयो, जुन विषय एकीकरण नभनौँ, म त बिस्तारै भन्छु, तर त्यसले तर एकीकरण पनि पुर्यायो प्रकारान्तर त्यसरी आधुनिक नेपालको सिमाना त बनायो। त्यसैले गर्न त गोर्खा राज्य बिस्तारै थियो, तर त्यो विस्तारको परिणाम के भयो भने नेपाल राज्य बन्यो। फेरि बनेको यथार्थ हामी स्वीकार्नु पर्यो। त्यति बेलादेखि जसरी जाति र मधेसी र जनजाति लगायतसँग उत्पीडन रहँदै आयो, यसलाई हामीले बिस्तारै खुकुल्याएका त छौँ, तर त्यो पूर्ण भइसकेको छैन। यसलाई पूर्णतामा पुर्याउनको निम्ति उहाँहरू जस्ता चाहिँ एउटा नयाँ पुस्ताका मान्छेहरू चाहिँ आउनुपर्छ। र मेरो चाहिँ फेरि सुझाव चाहिँ के छ भने मधेसी मात्रै भएर चाहिँ पुग्दैन, मधेसी र अरू उत्पीडित थारूहरू, राईहरू, लिम्बूहरू, यो तामाङहरू, नेवारहरू, गुरुङहरू, मगरहरू लगायत उत्पीडित जातिहरू, दलितहरू, महिलाहरू र तराई मधेसमा फेरि यो वर्गीय रूपमा जुन विभेद छ, केही ठुला टाठाबाठा मान्छे धनी सम्पन्न हुने बहुसङ्ख्यक त्यत्रो चाहिँ साधन स्रोत सम्पन्न चाहिँ मधेसमा अहिले पनि ठुलो जनसङ्ख्या चाहिँ शिक्षा दीक्षाबाट वञ्चित हुने जुन छ, यी सबैलाई चाहिँ समेटेर लाने ढङ्गले नै उहाँले चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ मलाई विश्वास छ। र किताबको मेरो एउटा ऊ चाहिँ नोट चाहिँ साथीहरूले चाहिँ फेरि के हो भने हाम्रो पहाडका र यो नेपाली भाषा बोल्ने साथीहरूले पढ्नु होला भन्ने हो। बिल्कुल तपाईँले पढ्नुपर्छ। र उहाँ एउटा चाहिँ मैथिली भाषी मान्छे भएर पनि मलाई चाहिँ उहाँ आफै लेख्नुभयो, आफै अनुवाद सायद चाहिँ उहाँले गर्नुभयो र असाध्यै मिठासपूर्ण चाहिँ नेपाली भाषामा चाहिँ उहाँले यसलाई चाहिँ उहाँले लेख्नु भएको छ। त्यसो भएको हुनाले र उहाँले जुन मर्महरू उठाउनु भएको छ त्यो पढ्न लायक छ, पढ्नु होला। र आगामी दिनमा उहाँहरूबाट चाहिँ अझ बढी अपेक्षा चाहिँ गरौँ। र मैले चाहिँ केही सुझाव र जिज्ञासा चाहिँ तपाईँहरूले यो हिम्मत नहार्नुहोला। र जुन प्रयत्न गर्नुभएको छ यसले ठुलो मधेसी जन मात्रै होइन, सम्पूर्ण नेपाललाई नेतृत्व चाहिँ गरेको छ। अब तपाईँले मधेसको मात्रै नेता हुने होइन, मेरो अन्तिम तपाईँलाई भन्नु, मधेसको मात्रै नेता हुने हो, तपाईँहरू चाहिँ नेपालको नेता बन्नु पर्यो।
किनकि अब नेपालको पुरानो शासकले त नेपाली नै बन्न दिएन नि, नेपाली नै बन्न नदिएको हुनाले नि तपाईँ मधेसी भए हो। त्यसैले हामी त मधेसी नेपाली, खस नेपाली, लिम्बू नेपाली, थारू नेपाली, नेवार नेपाली हुनु पर्यो। र नेपाल भनेको चाहिँ एउटा चाहिँ इन्द्रधनुषी रेनबो नेसनको रूपमा एउटा हाम्रो भाषाले संविधानले पनि बहुजातीय बहुभाषिक जुन राज्य भन्छ त्यसमा चाहिँ हामी चाहिँ लिएर जानु पर्यो। त्यसको निम्ति जुन सङ्घीयताको हामीले जुन परिकल्पना गरेका छौँ त्यो अपूर्ण छ। त्यसलाई हामीले चाहिँ पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार भनेर संविधान सभाले पास गरेकै हो। पछि चाहिँ केही दलहरूको चाहिँ ढिपीले गर्दा त्यसलाई पुरा गर्न सकिएन र अहिले उहाँले संविधान संशोधन भनिराख्नु भएको छ। त्यो संविधान संशोधन अब पछाडि फर्कने गरेर हो भने त त्यो प्रतिवाद गर्नै पर्छ, अहिले सबै तयार हुनैपर्छ। र जुन पहिचानका 5 आधार, सामर्थ्य 4 आधारको रूपमा चाहिँ सङ्घीय चाहिँ ढाँचामा जाने, राष्ट्रपति प्रणाली लगायत जाने भन्ने छ, त्यो ढङ्गले चाहिँ गयो भने फेरि यो राम्रो अवसर चाहिँ बन्न सक्छ। त्यसमा तपाईँ जस्ता साथीहरूले चाहिँ अब देशै पुरा नेपालको नेतृत्व गरेर यी सबै जातिहरूको उत्प्रेरित जातिहरूको नेतृत्व गरेर र नयाँ युवा जुन पुस्ता छ त्यो पनि नेपालप्रति नै विश्वास मरेर मधेसमा मात्रै होइन पहाडमा पनि किन मान्छे युवा चाहिँ पलायन भइरहेछ भन्नुहोस् त। यहाँ त त्यही हो, जुन यहाँको राजनीतिक आर्थिक परिवर्तन चाहिँ हुन सकेन, त्यसले गर्दा गरिबी र बेरोजगारी जुन छ त्यसले गर्दाखेरि पहाडको समेत युवा जुन विदेश चाहिँ गएको छ। त्यसैले मधेसका पहाडका जनजाति लगायतका सबैको चाहिँ नेतृत्व गर्ने ढङ्गले तपाईँहरूले अगाडि आउनुहोस् र यो जुन त पुस्तक छ अब अर्को संस्करणमा चाहिँ यसलाई अझै समृद्ध बनाउनु, यही शुभकामनासहित मैले आफ्नो कुरा अहिले राखेँ। धन्यवाद।
म नै सुरु गरौँ कि भूपेन्द्रजी कता जानुभएको छ?
हुन्छ, हुन्छ।
हुन्छ। सबभन्दा पहिले त अब डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। खासमा उहाँले पुरा किताब पढेरै नोट बनाएर पनि हामीलाई यहाँ सल्लाह सुझाव पनि दिनुभयो र प्रतिक्रिया पनि दिनुभयो, एक हिसाबले किताबको समीक्षा पनि गर्नुभयो। त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरू यहाँ सबै आउनुभयो, हिसिला म्याम पनि आउनुभएको छ, लगायत मेरा गुरुवर्ग पनि आउनुभएको छ, सबैलाई पनि धन्यवाद दिन चाहन्छु यहाँ आउनुभएकोमा। र म धेरै समय नलिउँला, त्यो किताब एकचोटि हेरौँ हजुर। वा म किताबकै विषयमा छोटकरीमा यो अपडेट गराउँदै चाहन्छु। खासमा यो किताब चाहिँ खासमा नयाँ किताब होइन, खासमा यो तेस्रो संस्करण मात्रै आएको हो। र यो किताब चाहिँ खासमा अमेरिकामै लेखिएको थियो, सुरुमा अङ्ग्रेजीमा लेखिएको थियो। त्यही भएर तपाईँहरूले कुनै कुनै च्याप्टर पढ्नुभयो भने त्यसको आभास पाउनुहुन्छ कि यो अनुवाद गरिएको जस्तो आभास पाउनुहुन्छ खास गरी। र यो सुरुमा अङ्ग्रेजीमै लेखिएको थियो र त्यसको प्रमुख कारण चाहिँ यो इन्टरनेसनल्ली चाहिँ सबैलाई ज्ञात होस्, मेरो आइडेन्टिटी के हो, म किन फर्किँदैछु, मेरो मिसन के हो भनेर सबैलाई ज्ञात होस् भनेर यसलाई अङ्ग्रेजीमा लेखेको थिएँ। र त्यहाँबाट एडिट गर्दा गर्दै फर्केपछि यसलाई चाहिँ अब यहाँ नेपालमा आइसकेपछि के भयो भन्दाखेरि जता गयो किन फर्केको भनेर सोध्छ, अमेरिकाबाट किन फर्केको भनेर सोध्छ। अरू चाहिँ जान मरिहत्ते गर्छन्, तपाईँ चाहिँ अब अमेरिकाबाट भएको जागिर पनि छोडेर किन आउनुभयो भनेर धेरै सोधेपछि एक हिसाबले बस्नै नदिएपछि यो चाहिँ ल पहिला नेपालीमै भए पनि प्रकाशित गरौँ ताकि त्यसको जवाब म दिन सकौँ। अब जवाब पनि फेरि सानो छैन, किनभने एक लाइनमा दुई लाइनमा दिन सकिने जवाब चाहिँ थिएन, त्यही भएर किताबकै रूपमा पनि आएको हो खासमा। र यो चाहिँ अनुवाद गर्दा पनि बडो विषम परिस्थितिमा अनुवाद गरिएको थियो। खासमा म चाहिँ काठमाडौँमा बस्न आएको त थिइनँ, म चाहिँ घरै गएँ। घरमा बस्न थालेपछि त के हुन्छ, गाउँघरमा मान्छेले साह्रै घेर्छ, हेर्नु, सानो सानो कुराको पनि केयर गर्छ त्यहाँ। अनि अमेरिकाबाट किन फर्केको भनेर जसले पनि घेर्न थालेपछि यहाँ त बस्न सक्दैन कि क्या हो भनेर छोडेर केही महिना काठमाडौँमै बसौँ पहिला भनेर यहाँ बस्न आएँ। र यहाँ सेटल चाहिँ थिइनँ, केही पनि कुरा थिएन। दाईको डेरामा गएँ, दाईको डेरामा पनि फर्निचरहरू राखिएको थिएन, एकदम चिसो न चिसो हुन्थ्यो। ग्राउन्डमा तपाईँको ओछ्याएर सुत्थेँ। अनि राति राति त्यो निद्रा पनि के आउनु त्यस्तो चिसोमा हाँच्यु हाँच्यु धेरै आउँथ्यो चिसो लागेर, अनि हिटर बाल्दै यो अनुवाद गरिएको हो। त्यस्तो विषम परिस्थितिमा अनुवाद गरिएको किताब हो। र अनुवाद गरिसकेपछि अब यो कसलाई दिने भन्ने कुरा आयो, प्रकाशित गर्न कसलाई दिने।
किन यसको कन्टेन्ट त्यति बेला यति क्रान्तिकारी थियो एक हिसाबले कि प्रकाशित हुनुभन्दा अगाडि नै मलाई प्रहरीले समात्छ भन्ने कुरामा म ढुक्क थिएँ। र पछि भयो पनि, पछि त यतिसम्म भयो कि यो किताब कसै कहाँ भेटाउँदा मात्रै पनि प्रहरीले राज्य विप्लवको मुद्दा लगाइदिन्थ्यो। यो किताब भेटाउनु पढ्नु पनि पर्दैन, कसैले तपाईँका राख दिएपछि पनि यो राज्य विप्लवको मुद्दा झेल्नु पर्थ्यो। त्यो किताब हो खासमा। र यो किन म रिपिट गर्दैछु भन्दाखेरि हामी भन्छौँ लोकतन्त्र आइसक्यो, नेपालमा वाक स्वतन्त्रता छ, बोल्ने हक छ, तर हामीसँग नै यस्तो घटना यहाँ भयो। यो कुनै पञ्चायतकालीन वा राणाकालीन घटना होइन। हामी सुन्थ्यौँ कि राणाकालमा पर्चा हालिदियो भने समात्थ्यो, पञ्चायतकालमा पर्चा हालिदियो भने समात्थ्यो। हामी त्यो गणतन्त्र आइसक्दा पनि यो किताब हाल्यो होइन, कसैले हात झोलामा हालिदियो भने पनि समात्थ्यो। र त्यो हामीले भोगेको कुरा हो, त्यो खालको यो किताब हो। र त्यो किताब त्यही भएर त्यति बेला पनि के थियो भने कसलाई दिने त्यो थाहा छैन। र अनुवाद गर्दाखेरि नै मलाई कस्तो भयो भन्दाखेरि अलिकति नेपाली अप्ठ्यारो भएर आयो। किन हामी चाहिँ पढ्दाखेरि चाहिँ अब शहीद भनेको मोटो स हुन्छ, दीर्घ ही हुन्छ भनेर पढेको, फर्केर आउँदासम्म त विदेशबाट फर्केर आउँदासम्म त्यो पातलो स भइसकेको रहेछ, ह्रस्व ह भइसकेको रहेछ। के सही हो के गलत हो कुनै एउटा मापदण्डै नभएको नेपाली भाषा भइसकेको रहेछ। के लेखौँ नलेखौँ जस्तो हुने, के सही हो के गलत हो भन्ने कुरै व्याकरणले छुट्याउन नसक्ने अवस्था थियो। र यहाँ आफैमा पनि नेपाली भाषामा द्वन्द्व चलिराखेको थियो। त्यही भएर के लाग्थ्यो भन्दाखेरि अब विद्यावारिधि गरिसकेको मान्छे यत्तिकै क्रुड फर्ममा दियो भने के भन्ला मान्छेले, नेपाली पनि आउँदैन कि भन्ला कि जस्तो पनि अनुभव हुन्थ्यो। त्यही भएर कसैलाई चेक गर्न दियो, भाषिक शुद्धि त कमसेकम गरिदियोस् भनेर त्यो आकाङ्क्षा चाहिँ भित्र एकदम थियो। त त्यो दिने कसलाई, दिने बित्तिकै यो कुरा लिक हुन्छ, लिक हुने बित्तिकै उसले मलाई प्रहरीलाई समात्न लगाइदिन्छ भनेर डर भएको हुनाले मैले यसको सुरुमै प्रस्तावनामै त्यो कुरा लेखेको छु कि यसमा अशुद्धिहरू हुन सक्छन् भनेर मैले त्यही भएर सुरुमै लेखेको थिएँ। त्यही भएर यो कसैलाई चेक पनि गराइन, कतै बाहिर डिजाइन पनि गराइन, डिजाइन पनि आफैले गरेँ। त्यो पनि हामीले के थियो भने यो कुनै तपाईँको पेज मेकरहरूमा बनाइएको होइन, किनभने मलाई यो नेपाली टाइप गर्न आउँदैन थियो त्यो पेटी फन्टमा। मलाई चाहिँ अब त्यो थेसिस टाइप गर्न जुन हामी ल्याटेक भन्ने एउटा प्रोग्राम छ त्यो प्रयोग गर्थ्यौँ, त्यही प्रोग्राम प्रयोग गरेर आफैले टाइप गरेर आफैले बुक जस्तो डिजाइन गरेर सिधै प्रेसलाई दिएको थिएँ। र प्रेसलाई पनि कसरी दिएँ भन्दा उसले पढ्नु नपरोस्, एक लाइन पनि नपढोस् र सिधै छापिदियोस् भनेर उसलाई दिएँ एउटा प्रेसमा, हात्तीवनको एउटा प्रेसमा। उसले सुरुमा लिन पनि लियो, केही नपढेर एकदम रेडी फर्मेटमा थियो, लियो। अब छापेर आउने बेलासम्म त कतिजनाले पढिसकेका थिए, हेर्नुहोस् त्यसको स्टाफहरूले कतिले पढ्न भ्याइसकेछन्। अनि त त्यहाँबाट प्रेसबाट फोन आयो, सर तपाईँ आफ्नो सबै किताब तुरुन्तका तुरुन्त निकाल्नुहोस्, नभए हाम्रो प्रेसमा त छापा हालिदिन्छ, हाम्रो प्रेसलाई नै सिज गरिदिन्छ भन्न थाले। अनि रातारात त्यो प्रेसबाट हामी गएर एउटा टेम्पूमा गएर त्यो किताब त्यहाँबाट निकाल्यो। र त्यो निकाल्ने बेलामा पनि एकदम डर लागिरहेको थियो, त्यो प्रेसकै मान्छेले त्यो कुनै कर्मचारीहरूले नै फोन गरेर पुलिस प्रहरी बोलाइदिने हुन् कि, एकदम डराएर हामी त्यो किताब त्यहाँबाट निकाल्यो। के किताब त त्यहाँ बाँकी पनि भयो 200-300 जति, अरू निकालियो त्यहाँबाट। अब निकालिसकेपछि यो राख्ने कहाँ किताब, अब यो किताब राख्ने कहाँ, कुनै साथी राख्न मानिराखेको छैन। त्यो हदसम्मको अप्ठ्यारो झेलेको किताब। त्यही भएर यो किताबको अलिकति महत्त्व फरक छ। किताबभित्र के छ त्यो त फरक कुरा, तर यो किताबको बाह्य महत्त्व नै त्यस्तो छ। र खास गरी डाक्टर साहब र म्याडमको त्यति अनुभूति नहुन सक्ने, किनकि उहाँहरू आफै पनि त्यो चरणबाट हामीभन्दा बढी गुज्रेको मान्छेहरू हुनुहुन्छ। किनकि उहाँको कालमा पनि त्यस्तै हुन्थ्यो, माओवादी कालमा पनि केही लेख रचना समेत फेला परेमा पनि त्यही हुन्थ्यो। भनेपछि उहाँले त्यो अनुभूति त धेरै गर्नुभएको छ, तर हामीहरूमध्ये चाहिँ त्यस्तो अनुभूति गरेका थिएनौँ र त्यो चाहिँ काठमाडौँमै हामीले अनुभूति गर्न पायौँ। अन्ततः कतै कतै त्यो किताब लुकाइयो हामीले। पछि एकजनालाई डिस्ट्रिब्युट गर्न पनि दियौँ, किताब पसलसम्म पनि गयो। सुरुमा के लेखिएको छ मान्छेले त सुरुमा त थाहा हुने कुरा भएन, त्यो किताब अलिकति बिक्यो पनि, हेर्नुहोस् मान्छेहरूले लगेर पढे पनि। जति बेला पढिसके दुई चारजना दसजनाले, त्यसपछि कम्प्लेन जान थाल्यो र त्यो किताब चाहिँ किताब पसलमा पनि लुकाउन थाल्यो कि कतै प्रहरीले त आएर मागिराखेको छैन।
र त्यस्तो खालको पृष्ठभूमिमा यो किताब जन्मेर हुर्केको हो खासमा। र पछि मैले भनिहालेँ, यस्तो भयो कि यो किताब चाहिँ मान्छेले एकदम खोजेर पढ्न थाले, मतलब कहाँ पाइन्छ, फोटोकपी गराउन पाइन्छ कि यो किताबको प्रतिभन्दा फोटोकपी बढी गएको हो खासमा। त्यही भएर मैले सुरुमै अनलाइन पनि हालिदिएको थिएँ त्यो किताब। त्यही भएर यसमा अहिले चाहिँ यसमा केही पनि थप गरिएको छैन। मैले यो संशोधन गर्नुपर्ने आवश्यकता पनि ठान्दिनँ कि त्यति बेलाको मेरो भ्यू थियो, अहिलेको भ्यू। यो इतिहासको एउटा कालखण्डको दस्तावेज हो, त्यो टाइम स्न्याप जस्तो त्यति बेलाको एउटा तस्बिर हो। त्यति बेला मेरो सोच के थियो त्यो तस्बिर। त्यही भएर यसमा म संशोधन पनि खासै कि ल त्यति बेला मैले गलत सोचेको थिएँ, अहिले चाहिँ म यस्तो सोच्दैछु भन्ने कुरा पनि होइन। त्यो चाहिँ त्यो इतिहास के थियो त, त्यति बेला परिस्थिति के थियो, त्यो दर्शाउनकै लागि एज it is जस्ता छ त्यस्तै हुबहु नै यसमा राखिएको छ त्यो किताब हो खासमा। र यो किताब पुनः तेस्रो संस्करणको रूपमा प्रकाशन गर्नको लागि म खासमा बुकहिन्जलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कसरी श्रृङ्खला सुरुवात भयो भन्दाखेरि पोखराको लिटरेचर फेस्टिभलमा म गएको थिएँ, उहाँ त्यहाँ रिसिभ गर्नलाई चाहिँ मलाई भूपेन्द्र भाइ आउनुभएको थियो। र त्यही कुरा चल्दै गर्दाखेरि ए हामीलाई त छपाउन कहाँ 1000 छपाउन पनि कति गाह्रो भएको थियो भनेर कुरा चल्दाखेरि उहाँले होइन फेरि छपाउनुपर्छ भनेर उहाँले यो प्रसङ्ग निकाल्नु भएपछि बल्ल त्यहीँबाट यसको तेस्रो संस्करण निकाल्ने कुरा पनि खासमा चलेको र त्यसको लागि म बुकहिन्जका समस्त परिवारलाई, भूपेन्द्रजी लगायत सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र डाक्टर साहबले भन्नुभएको थियो खासमा कि यसमा अब कुनै कुनै च्याप्टर यसमा के छ भन्दाखेरि आधी जति किताब पढ्नुहोस् त्यसमा सामाजिक परिवेश म कसरी हुर्केको, सामाजिक वस्तुस्थिति कस्तो छ त्यो विषयमा चित्रण पाइन्छ। र आधीमा चाहिँ तपाईँ विद्रोहको आवाज भेट्नुहुनेछ। आधी जतिमा एकदम चित्रण भनौँ न एउटा हाम्रो सामाजिक चित्रण गरिएको छ भने आधी चाहिँ विचारको उथलपुथल, श्रृङ्खला, विद्रोह आदि किताबमा तपाईँले पाउनुहुनेछ। र त्यो शैली पनि त्यस्तै छ। आधी जतिमा सफ्ट ल्याङ्ग्वेज तपाईँले भेट्नुहुन्छ भने आधी आएपछि तपाईँले एकदम कडा खालका शब्दहरू चयन, एकदम उग्र खालका अभिव्यक्तिहरू त्यहाँ तपाईँले भेट्न सक्नुहुन्छ। त्यस्तो खालको यसमा दिएको पनि छ। र त्यही भएर पनि पछिल्लो चरणमा जुन देखिन्छ त्यो फ्लोको जस्तो पर्चा जस्तो डाक्टर साहबले भन्नुभयो त्यो सही हो। किनभने मैले यो लेख्ने बेलामा के सोचेँ, दुईवटा कुरा। एउटा किताब छ the tin drum भन्ने किताब छ, त्यो किताब पढ्नुभयो भने कस्तो लाग्छ भने कसैले चाहिँ टिन एकदम जबरजस्त ठोकिरहेछ कि अलवेज तपाईँलाई अनुभूति हुन्छ। त्यही भएर यो किताब पढ्दाखेरि पछिल्लो पार्ट खास गरी तपाईँ यस्तो अनुभूति यो मान्छे कति रिसाएको छ त्यो पढेपछि नै थाहा हुन्छ तपाईँलाई। त्यो शब्दबाटै, त्यो वाक्यको संरचनाबाटै तपाईँलाई अनुभूति हुन्छ यो मान्छे साह्रै रिसाएको होला, कति एकदम कुदिरहेको होला, उफ्रिरहेको होला जस्तो तपाईँलाई अनुभूति त्यो शब्दले नै देखाउन सक्छ। त्यो टिन ड्रम जुन किताब छ त्यसबाट त्यो प्रेरणा हो। अर्को चाहिँ यो पर्चा जस्तै किन सुनिन्छ भन्दाखेरि मैले पनि सुरुमा सोच्थेँ यो किन लेख्ने, आत्मकथा भनेको त आफ्नो के के भयो त्यो घटनाक्रम पो लेख्ने हो त, घटनाक्रम पो लेख्ने हो त भनेर सोच्थ्यो। तर त्यस्तो होइन। राम्रा खालका आत्मकथाहरूमा के हुन्छ भन्दाखेरि विचारको प्रधानता हुन्छ। जीवन म कतिखेर उठेँ, कतिखेर सुतेँ, कतिखेर खाना खाएँ, आज कहाँ गएँ मात्रै आत्मकथा होइन। त्यो त खासमा आत्मकथै होइन। विचार चाहिँ के आयो त, विचारमा के कस्तो उथलपुथल आयो, के कस्तो परिवर्तन आयो, के कस्तो विद्रोहको स्वभाव आयो, त्यो विचारको बारेमा लेख्नु। जस्तै तपाईँ हिटलरको मेन क्याम्प पढ्नुहोस्, त्यहाँ म कतिखेर उठेँ, कतिखेर बसेँ, कहाँ जन्मेँ, कहाँ हुर्केँ भन्ने कुरा एकदम कम छ। त्यहाँ भनेको विचारले ओतप्रोत भयो। त्यो विचार तपाईँ मान्नुहोस् नमान्नुहोस्, हामी सहमत हौँ नहौँ त्यो फरक कुरा, तर विचारले नै चिनिने हो, विचारले नै मान्छेको निर्माण हुने। हिटलर आज के हो वा नेपोलियन के हो वा कुनै मान्छे गान्धी के हो भन्ने कुरा उसले कतिखेर उठ्यो, कतिखेर बस्यो, कसलाई भेट्यो भन्ने कुरा मात्रै भनेको उसको विचार के हो त्यो नै हो। त्यो भएर यसमा विचारको प्रधानताको लागि पनि हामीले त्यो विचार मात्रै भएको च्याप्टरहरू पनि त्यहाँ राखेका छौँ। र डाक्टर साहबले अर्को कुरा जस्तै बुद्धको नाममा लेखिएको एउटा पत्रको पनि कुरा गर्नुभएको छ। त्यो यसमा किन उद्धृत गरिएको छ भन्दाखेरि म कलेजमा पढ्दाखेरि त्यो पत्र लेखिएको थियो र त्यति बेला मेरो विचार के थियो त त्यो दर्शाउनको लागि मात्रै त्यो पत्र यहाँ उद्धृत गरिएको छ कि त्यति बेला पनि ममा के थियो भन्दाखेरि एउटा द्वैधता थियो।
एकातिर मलाई बुद्धको शान्ति एकदम मन पर्थ्यो, अहिंसा एकदम मन पर्थ्यो भने कता कता मनभित्र विद्रोह हुन्थ्यो कि होइन, अब त तरवार उठाउनुपर्छ, अब त एकदम युद्ध गर्न जानुपर्छ, अब त बन्दुक पनि उठाउनुपर्छ क्या हो भन्ने जस्तो त्यो द्वन्द्व त्यति बेला पनि मनमा, कलेजको टाइममा पनि मनमा चलिरहेको थियो भन्ने कुरा दर्शाउनको लागि नै त्यो लेख यहाँ चाहिँ उद्धृत गरिएको छ। त्यही भएर त्यो द्वन्द्व एक हिसाबले अहिले कम बेसी भएको होला त मलाई लाग्छ अझै पनि विद्यमान छ। यो किताबमा पनि हुन त पुरा किताबभरि शान्तिकै सन्देश दिन्छ, तर अन्तिम च्याप्टरमा सायद एक दुई लाइन चाहिँ त्यो कन्स्ट्रेन्ट म भित्र छैन है, बाटोहरू खुल्ला छन् भनेर त्यो घोषणा चाहिँ फेरि गरिएको छ। त्यो चाहिँ यसमा देखिन्छ। तर जबकि हाम्रो पुरा मुभमेन्ट भनेको अहिंसात्मक रह्यो, शान्तिपूर्ण रह्यो र त्यही कारणले म भन्छु सफल पनि भयो, हामी सफल पनि भयौँ, यहाँसम्म आइपुग्यौँ पनि। नभए त हाम्रो पनि हालत के हुन्थ्यो, त्यो तराई मधेसका सशस्त्र समूहहरू जस्तै हामी कहाँ विलिन हुन्थ्यो, राज्यको आक्रमणमा थाहा हुँदैन थियो। त्यही भएर म अहिले पनि यहाँ खुलस्त भन्न चाहन्छु, हाम्रो आन्दोलन स्वराज आन्दोलन शान्तिपूर्ण थियो, गान्धीको आदर्शबाट प्रेरित थियो। हाम्रा कार्यकर्ताहरू स्वैच्छिक गिरफ्तारी दिनको लागि तयार हुन्थे, स्वैच्छिक रूपमा जेल जान तयार हुन्थे, प्रहरीले कुट्दाखेरि कुटाइ खान्थे। म आफै पनि अग्रपङ्क्तिमा रहेर पटक पटक कुटाइ खाएर खुट्टा समेत भाँचेको मान्छे हुँ। त्यही भएर हामी चाहिँ त्यसमा चाहिँ विश्वास अहिले पनि गर्छौँ। त्यो चाहिँ एउटा मैले भन्न चाहेँ। र मूलत यसमा यो डिनायल टु डिफेन्सको मैले कतै सायद परिभाषा गरेको छैन। बैरागदेखी बचावसम्म यसको अङ्ग्रेजी नाम खासमा सुरुमा डिनायल टु डिफेन्स थियो। र त्यो डिनायल किन थियो भन्दाखेरि, कुन सेन्समा मैले डिनायल भन्थेँ भन्दाखेरि, हामी चाहिँ जस्तै कस्तो थियो भन्दाखेरि त्यति बेला कोही पनि मधेसीहरू काठमाडौँमा आएपछि उसले आफूले मधेसी भन्न रुचाउँदैन थियो। खास गरी जसको जागिर छ, कोही सिंहदरबारमा काम गर्न लाग्यो, कुनै चाहिँ हाकिम भयो, कोही चाहिँ सिइओ भयो वा कोही ब्याङ्कमै अधिकृत भयो भने उसले कहिले पनि आफूलाई मधेसी भन्दैन थियो। यहाँसम्म हामी कहाँ अब त्यो त पक्कै नभएको होला जस्तो लाग्छ मलाई, तर हामी कहाँ प्रायः एउटा लोकप्रिय कथा जस्तै थियो, ए उसको बुबा त भेट्न आयो काठमाडौँमा, अनि उसले आफ्नो साथीसँग परिचय गराउँदाखेरि उसले बुबाले के भन्छ, he is my servant भनेर परिचय गराएछ, किनभने उसलाई बुबा भन्न लाज लाग्यो अरे भन्ने यस्तो खालको प्रचलित लोकोक्तिहरू हामी कहाँ प्रशस्तै हुन्थ्यो त्यति बेला। किन हुन्थ्यो भन्दाखेरि हामी चाहिँ आफूलाई मधेसी वा मधेसीको सन्तान हो वा ऊ मेरो बुबा हो, धोती लगाएको मान्छे मेरो बुबा हुनसक्छ भनेर परिचय गराउन मान्छे मान्दैन थियो, यानि कि आफ्नो पहिचान अस्वीकार गर्थ्यो। ती अस्वीकारोक्तिको भावनाले नै हामीले डिनायल भनेका हौँ खासमा। र त्यति मात्रै होइन, हामी कहाँ विभेद हुन्छ भनेर पनि कसैले भन्दैन थियो। अहिले आएर एकदम समाज हाम्रो खुल्ला भएको छ। 63 सालभन्दा अगाडिसम्म होइन, जस्तै म नै कलेजमा पढ्थेँ, विभेद धेरै हुन्थ्यो, मसँग हुन्थ्यो भने त अरूसँग पनि धेरै हुन्थ्यो होला पक्कै पनि। तर घर जाँदाखेरि ए कस्तो छ काठमाडौँ, ए धेरै राम्रो छ, के छ या, म त एकदम शानले बाँचिरहेको छु। कसैले भन्दैन थियो होइन मलाई कसले के गाली गर्यो, होइन मलाई धोती खोलिदियो कि कसैले पिट्यो कि, त्यो कसैले भन्दैन थियो। भनेपछि जसले पनि अस्वीकार गर्ने, विभेद छ है भनेर कुरा पनि अस्वीकार गर्ने। जस्तै अहिले पनि शासक वर्गले के भन्छ, ए कहाँ विभेद छ, हामी कहाँ मधेसी पहाडी छौँ र सबै एउटै त हो देशको लागि भन्ने बेला हुन्छ, मुखले भन्छन् र त्यो अस्वीकार गरेको, विभेद छ भनेर अस्वीकार गर्ने, हाम्रो पहिचानलाई नै अस्वीकार गर्ने। भनेपछि त्यो डिनायलको चरणमा म पनि थिएँ र धेरै नेपालीहरू, धेरै मधेसीहरू त्यति बेला पनि वा सीमान्तकृत वर्गका मान्छेहरू त्यति बेला पनि थिए। भने त्यो स्टेजबाट जहाँ म आफ्नै पहिचानलाई पनि अस्वीकार गर्छु, किनभने यसमा एउटा प्रसङ्ग मैले भनेको छु, त्यति बेला तराई मधेस नवजागरण सङ्घ भनेर एउटा मधेस केन्द्रित एउटा संस्था हुन्थ्यो, कलेज कलेजमा हुन्थ्यो। किनभने अब नेवरी सङ्घ भए पनि मधेसीलाई पिटाइ खानु पर्थ्यो, अखिल भए पनि पिटाइ खानु नै पर्थ्यो, दुइटैबाट पिटाइ खाने मधेसीले हुन्थ्यो कलेजमा। अनि त्यसकै प्रतिकार स्वरूप भनौँ, एउटा एकता स्वरूप के थियो भने नेपाल तराई विद्यार्थी नवजागरण सङ्घ खोलिएको थियो। अनि त्यसको सदस्यता काट्न मलाई आउँदाखेरि मैले एकदम इन्कार गरेको थिएँ, अस्वीकार गरेको थिएँ। मैले के भनेको थिएँ भने यो मधेसी पहाडी के हुँदैन, कहाँ हुन्छ मधेसी पहाडी भनेर मैले त्यति बेला भने। यो चाहिँ आफ्नो पहिचानले त्यति बेला पनि अस्वीकार गर्थे भन्ने कुरा हो। र त्यस्तो अस्वीकार गर्ने मान्छे एकाएक चाहिँ फेरि म मधेसी हुँ, गर्वका साथ मधेसी म भन्छु, मलाई मधेसी पहिचान नै प्यारो छ, मधेसी पहिचान हुनुपर्छ, मधेस नामको प्रदेश वा देश हुनुपर्छ भन्ने चरणमा किन आयो त भन्ने कुरा यहाँ देखाइएको छ।
जो मान्छेले आफैले पनि म घोर नेपाली राष्ट्रवादी हुँ र म नेपालको राष्ट्रवादमा धेरै कविता लेख्थेँ पहिला, गोर्खालीहरू वीर हुन्छन्, नेपालीहरू वीर हुन्छन् भनेर म कति कथा कविताहरू रचना गर्थेँ। जो मान्छे आफूलाई मधेसी पनि भन्दैन थियो, घोर नेपाली राष्ट्रवादी आफूलाई भन्थ्यो, त्यो मान्छे चाहिँ किन फेरि मधेसी अधिकारको लागि, मधेसी पहिचानको लागि अगाडि सर्यो त भन्ने कुरा देखाउने, त्यो ट्रान्जिसन किन भयो भन्ने कुरा देखाउनलाई नै यो किताबको आवश्यकता एक हिसाबले भएको थियो। र ती कुरा यसमा देखाइयो, त्यो ट्रान्सफर्मेसन कसरी सम्भव भयो भन्ने कुरा देखाइएको छ, एउटा कुरा छ। र त्यसरी देखाउँदाखेरि एउटा कुरा पहिला पहिचानको आवश्यकता नै के हुन्छ त, त्यो राष्ट्रियता भने के हो, राष्ट्रियता भने के हो, मेरो राष्ट्रियता के हो, नेपाली राष्ट्रियता हो भने मलाई मान्छेले किन नेपाली भन्दैन, र मधेसी राष्ट्रियता हो भने मेरो राष्ट्रियताले किन पहिचान पाएको छैन, एउटा कुरा त्यो। अनि राष्ट्रियताको खाँचो नै के हो? जस्तै धेरै मान्छेले भन्छ, हे यार अब कहाँ तिमीहरू यो मान्छे चन्द्रमामा पुगिसक्यो, मङ्गल ग्रहमा पुगिसक्यो, तिमीहरू के मधेसी मधेसी भनेर बसेर होइन धेरैले भन्छन्। अहिले त पुरा विश्व नै ग्लोबल भिलेज भइसक्यो, के मधेसी भनेको होला भनेर कसैले भन्छन्। तर त्यो ग्लोबल भिलेजमै तपाईँ न्युयोर्कको ट्रेनमा जानुहोस्, के सोध्छ पहिला, वेयर are you from भन्छ। अनि तपाईँ भन्नुहोस् मधेसी, I'm from Madhesh, चिन्दैन। नेपाली भन्नुहोस्, हे नेपाली जस्तो देखिनुहुन्न भन्छ तुरुन्तै। यहीँ बिहारमा पनि कहाँ चिन्छ हामीलाई, बिहारमा गएर म नेपाली हो भन्नुहोस् त कसैले पत्याउँछ? पत्याउँदैन। चिनमा गएर भन्नुहोस् म नेपाली, कसैले पत्याउँछ? पत्याउँदैन। भनेपछि पुरा विश्व ग्लोबलाइज्ड भइसक्दा पनि पहिचानको आवश्यकता त रहेछ त। किनभने जहाँ पनि सोध्ने भनेको त्यही पहिचान सोध्ने हो, र त्यो पहिचान तपाईँसँग म्याच नखाएपछि तपाईँले शङ्का गर्छ, परिचय पत्र माग्छ, पासपोर्ट माग्छ, नागरिकता माग्छ। भनेपछि ग्लोबलाइज्ड हुँदैमा पहिचानको आवश्यकता मेटिँदैन, पहिचानको आवश्यकता झन् बढी हुन्छ। त्यहाँ झन् तपाईँले आफ्नो पहिचानलाई साबित गर्नुपर्ने हुन्छ, त्यो कुरा। अर्को कुरा, आध्यात्मिकता राजनीतिसँगै जान सक्छ कि सक्दैन। जस्तै कि अब म चाहिँ कस्तो थियो भन्दाखेरि म पुरा कलेजभरि कहिले पनि राजनीतिमा लागिनँ, कहिले पनि मधेसी पहाडी गरिनँ। किन गरिनँ भन्दाखेरि मलाई के थियो, सत्यको खोजी गर्नुपर्छ, सत्यको अन्वेषण गर्नुपर्छ, ठुला कुराहरूमा लाग्नुपर्छ, अध्यात्ममा लाग्नुपर्छ भन्ने थियो। अनि त्यस्तो अध्यात्ममा लाग्ने मान्छे कसरी मधेसी हुन सक्छ वा पहाडी हुन सक्छ वा नेपाली हुन सक्छ, उसको त केही राष्ट्रियतै हुँदैन खासमा। भनेपछि त्यो अध्यात्म राजनीति कसरी सँगै जान सक्छ? यदि एकातिर तपाईँ आध्यात्मिक हुनुहुन्छ या त राजनीति छोड्नु पर्यो भन्ने मान्यता हुन सक्छ, या त राजनीति गर्नु पर्यो भने तपाईँ आध्यात्मिक हुनुहुन्न, तपाईँ मधेसी, पहाडी, नेपाली, भारतीय, चिनिया मान्नुहुन्छ भने तपाईँसँग आध्यात्मिकता छैन, किनभने यो त सबै इन्भेन्टेड स्ट्रक्चरहरू हो, इन्भेन्टेड कन्स्ट्रक्ट होइन हो सबै। किनभने देश भन्ने कुरा कुनै पृथ्वी जन्मिँदाखेरि त देश बनेको थिएन नि, देश त यो मान्छेले बनाइदिएको हो खासमा। र 50-60 वर्ष त होइन, 50-54वटा देश थिए, अहिले आएर 200 झन्डै 200 भन्दा बढी देशहरू भइसक्यो। यो त हामी आँखा अगाडि हेर्दैछौँ नि कि यो 70-80 वर्षमै यति देशहरू बने भने यो त मान्छेले बनाइदिएको देश न हो। र यसमा चाहिँ हामीले कति गर्व गरेर बस्ने। यसैले भन्ने कि हामी सूर्य र चन्द्र नरहेसम्म यो देश रहन्छ भन्ने, जुन देश चाहिँ हामी आँखै अगाडि देखिरहेछौँ कि होइन यो 70-80 वर्षमा बनेको हो। र त्यो भएको हुनाले आध्यात्मिकता भएपछि राजनीति हुँदैन, राजनीति नभएपछि होइन आध्यात्मिकता नहुने जस्तो जुन हामीले अनुभूति हुन्छ त्यसको पनि जवाब यसमा छ। र त्यो जवाब मैले पनि प्रेरणा स्वरूप के लेखेँ भन्दा यो त आफ्नै आध्यात्मिक यात्रामा पनि त्यो जवाब पाएँ, अर्को चाहिँ गान्धीहरूको उदाहरणबाट पनि पाएँ। जस्तै गान्धीजी आध्यात्मिक मान्छे हुनुहुन्थ्यो, उहाँ पनि सत्यको खोजी गर्नुहुन्थ्यो, साथै आफ्नो समाजको उत्थानको लागि जहिले पनि राजनीतिमा पनि होमिनु भयो। अनि त्यो सकिँदो रहेछ भन्ने कुरा पनि एउटा यहाँबाट देखिन्छ। भनेपछि हामी सत्यको खोजी त राखौँला, तर के हुन्छ भने कुरा एउटा लङ टर्म गोल छुट्टै हुन्छ र जतिखेर आफ्नो एउटा सर्ट टर्म गोल छुट्टै हुन्छ। जस्तै भनौँ न, ओशोले भन्ने गर्थे कि तपाईँ जतिसुकै विद्रोही भए पनि जे पनि कुरामा मान्दिनँ भने तापनि तपाईँले त ट्राफिक लाइट त पालना गर्नै पर्ने हुन्छ। तपाईँ ट्राफिक लाइट काटेर जान सक्नु, यहीँ नजिकको ट्राफिक लाइट काट्न सक्नुहुन्न, काट्ने बित्तिकै तपाईँलाई पुलिसले समात्छ त्यहाँ। भनेपछि तपाईँ त्यो पालना गर्ने, सोचमा विद्रोह राख्ने, तर ट्राफिक लाइटलाई पालना गर्ने। त्यस्तै हो, हामी चाहिँ आफ्नो समाजको उन्नतिको लागि यहाँको राजनीति गर्ने, तर दीर्घकालीन लक्ष्य चाहिँ आफ्नो आध्यात्मिक राख्दै पनि अगाडि बढ्न सकिन्छ कि भनेर यसमा चाहिँ हामीले यो मैले फेरि आफ्नो बोध मात्रै लेखेको, यो चाहिँ कुनै एकदम सत्य सबैको लागि हुन्छ भनेर पनि होइन, मेरो के बोध छ त्यसकै रूपमा मैले यसमा देखाएको छु खासमा। र मूलत यही कुराहरू छन्। यसमा चाहिँ भाषिक रूपमा पनि विभिन्न प्रयोगहरू गरिएका छन्, विभिन्न संस्कृतिहरू, हाम्रा संस्कृतिको बारेमा जानेर पनि स्थानीय शब्द प्रयोग गरिएको छ, जानेर पनि यसमा भाषिक त्रुटिहरू गरिएका छन्, जानेर म भन्छु। त्यो किन गरिएको छ भन्दाखेरि यसमा एउटा लाइनै लेखिएको होला कतै, तपाईँहरूले पढ्नुभयो होला, मेरो भाषिक अशुद्धि पनि विद्रोह हो। मैले किन चाहिँ एकदम पर्फेक्ट भाषा बोल्ने, मेरो नेपाली त मेरो मातृभाषा होइन, मैले किन पर्फेक्ट भाषा बोल्ने, तपाईँहरूले किन मबाट पर्फेक्ट नेपाली भाषा आशा गर्ने, तपाईँहरूले किन चाहिँ मबाट वा कुनै पनि दमित समुदायबाट एकदम पर्फेक्ट फोटोग्राफ भएको, पर्फेक्ट किसिमको लेआउट भएको, पर्फेक्ट किसिमको डकुमेन्ट्री बनाएको अपेक्षा गर्ने? यदि त्यस्तो गर्ने हो भने त त्यो ठुला ठुला मान्छेले मात्रै आफ्नो कथा भन्न सक्छन्। यो मेरो पीडाको अभिव्यक्ति हो भनेपछि म त चिच्याउनको लागि पनि मैले व्याकरण हेर्ने होइन, यो मेरो चिच्याहट हो, मेरो आक्रोश हो, मेरो पीडाको अभिव्यक्ति हो भने यो जस्तै छ जस्तो छ त्यस्तै फर्ममा आउन सक्नुपर्छ। र यो तपाईँले एउटा कुरा भन्छु, यो कसैले छपाइदिने पनि होइन। मेरो पीडाको अभिव्यक्ति के अरूले छपाइदिएपछि मात्रै आउने हो भने त यसमा त सेन्सरसिप कहिले लागू भयो त? यसमा कहिले पनि अनेस्टी त्यसपछि देखिँदै देखिएन। त्यही भएर तपाईँले एउटा कुरा नोटिस गर्नुभयो होला, मैले सुरुको किताब जुन पब्लिस फर्स्ट एडिसन छ त्यसमा प्रकाशकमा के लेखिएको छ भन्दाखेरि लेखक स्वयं लेखिएको छ। त्यसको ठुलो कारण छ। जबकि मलाई थाहा थियो कि स्वयं प्रकाशित कृतिहरूको समीक्षा गरिँदैन, हुँदैन, स्वयं प्रकाशित। त्यही भएर प्रायः तपाईँहरूले किताबमा हेर्नु होला, आफैले छपाए पनि के लेखेको हुन्छ, या त श्रीमतीको नाम लेखिदिया हुन्छ मान्छेले, या कुनै सङ्घ संस्था आफ्नै सङ्घ संस्थाको नाम लेखिदिया हुन्छ, तर कहिले पनि कसैले मैले आफैले प्रकाशन गरेको हो भनेर लेख्दैन। तर मैले पहिलो एडिसनमा के लेखेँ भन्दाखेरि प्रकाशकमा लेखेको थिएँ लेखक स्वयं भनेर। त्यो किन भन्दाखेरि यदि मेरो पीडा हो, मेरो अभिव्यक्ति हो भने मैले किन अरूको मुख ताक्ने प्रकाशन गर्न? यो कहाँबाट यो ट्रेन्ड आएको, मेरो पनि पीडा अभिव्यक्त गर्नलाई अरूको मुख हेर्नुपर्ने, त्यो ट्रेन्ड किन आयो त? त्यो ट्रेन्डलाई पनि हटाउँ। मेरो पीडा हो भने मैले आफैले अभिव्यक्त गर्न सक्नुपर्छ, यसमा लाज मान्नुपर्ने कुरा के छ? मेरो पीडा हो, मेरो शब्द हो, मैले अभिव्यक्त गर्न पाउनुपर्छ भनेर त्यो गर्वका साथ लेखक स्वयं लेखेको थिएँ, ताकि रिभ्यू गर्नुहोस् नगर्नुहोस् केही मतलब छैन, तर यो मेरो पीडा हो, मैले आफैले छपाएको हो र यो तपाईँहरूले पढ्नको लागि ल्याएको हो भनेर त्यो बोल्ड निर्णय त्यति बेला पनि गरिएको थियो। र म त्यसमा चाहिँ गर्व लाग्छ मलाई। र म खास गरी विश्वको हरेक उत्पीडित वर्ग, सीमान्तकृत वर्गको लागि यो भन्न चाहन्छु, तपाईँहरूले पनि ल कुनै विदेशीलाई आउला, मेरो डकुमेन्ट्री बनाइदेला अनि त्यसपछि बाहिर निकालौँला भनेर कुर्नु हुँदैन। कसै अरूले पत्रिकाको एडिटर आउला वा रिपोर्टर आउला अनि मेरो कहानी सुन्ला अनि लेखिदिला भनेर पनि कुर्नु हुँदैन। तपाईँहरू जति सक्नुहुन्छ, जस्तो भाषामा सक्नुहुन्छ, जुन फर्ममा सक्नुहुन्छ लेख्नुहोस्, बोल्नुहोस्, सामाजिक सञ्जालमा हुन्छ, जहाँ हुन्छ, किताबमा हुन्छ, जहाँ हुन्छ त्यो बोल्नुहोस्। तपाईँले आफ्नो पीडा अभिव्यक्त गर्ने हो, त्यसमा कुनै रोकटोक हुनु हुँदैन भनेर एउटा बोल्ड अभिव्यक्ति पनि यो किताब हो भनेर भन्न चाहन्छु। र म पुनः एकचोटि धैर्यताको लागि धन्यवाद दिन चाहन्छु। संक्षेपमै गर्न चाहन्छु किनभने धेरै बेरदेखि तपाईँहरू कुर्नु भएको छ। धन्यवाद। लागि प्रेरणाको स्रोत हुन्छ धेरै अर्थमा, खासमा किनभने माओवादी जनक्रान्ति एक दशकसम्म चलाउनु भयो र धेरै अर्थमा म त यति बेला पनि सम्झन्छु, डाक्टर साहबले लेख्नुभएको एउटा लेख थियो र त्यो लेख दरबार हत्याकाण्डपछि प्रकाशित लेख थियो। त्यो लेख मैले राखेको थिएँ पत्रिकामा, मैले अर्को ठाउँ पनि भनेको थिएँ। अनि एकजना साथीले त्यसलाई ओछ्याएर त्यसमाथि खाना खाइदिएछन्, हेर्नुहोस्, पत्रिका भनेर। अनि मैले फालिदिएको रहेछ। मैले फेरि यो लेखमा कसले खाना खाएर फालिदियो भनेर अनि फेरि त्यो खाना खाएर फालिदिएको कागजलाई पनि फेरि समातेर सफा गरेर मैले त्यो राखेको थिएँ। भने त्यो हिसाबसम्मको एउटा प्रेरणाको स्रोत उहाँहरू हुनुहुन्छ। र यो मामलामा पनि म किन भन्छु भने मलाई पनि धेरै मान्छेले सोध्थे कि यस्तै हो, किनभने प्रचण्डजी र बाबुरामजी जति बेला पहिलोपटक काठमाडौँमा ग्रे कोट लगाएर ओर्लिनु भयो, उहाँहरूलाई हेर्नको लागि मान्छेको चाहिँ भिड उम्रिएको थियो। पछि घट्दै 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 अहिले छैन भन्नुहुन्थ्यो, तपाईँको पनि त्यस्तै हो भनेर धेरैले तुलना पनि त्यति बेला गर्नुहुन्थ्यो खासमा। र यो हुन्छ पनि खासमा, के हुन्छ क्रान्तिमा जति बेलासम्म निषेध हुन्छ त्यसमा एउटा चाम हुन्छ, निषेधमा आफैमा चाम हुन्छ। तपाईँले जति बेला यो गर्न पाइँदैन भनिन्छ नि सरकारले, जस्तै यो किताब अहिले नै प्रतिबन्ध फेरि लगाइदियो भने यो किताबको चाम त्यसै बढ्छ, मान्छेले के रहेछ त खोजेर खोजेर पढ्न थाल्छन्, किन ब्यान लायो त, होइन, त्यस्तो हुन्छ।
र त्यही भएको त्यति बेला के हो भने त्योभन्दा अगाडि चाहिँ निषेध थियो हामीमाथि, होइन, घरबाट बाहिर निस्किन दिँदैन थियो, यसरी माइक त समात्नै दिँदैन थियो, बोल्न पाएको हुँदैन थियो, प्रहरीले पुरा घेर, फेरि जबकि हामी स्वैच्छिक गिरफ्तारी दिनेवाला थियो, तै पनि यति प्रहरी आउँथ्यो, यति प्रहरी आउँथ्यो कि कुरै नगरौँ त्यसको। र त्यो भएपछि त्यसमा स्वाभाविक रूपमा मान्छेको अभिरुचि अलिक बढी हुन्थ्यो, चाम बढी हुन्थ्यो, भले सपोर्ट गरौँ नगरौँ छुट्टै कुरा, तर सबैको जिज्ञासा त्यसमा हुन्थ्यो। तर के छ, त्यो सम्झौता हुने बित्तिकै के हो, मूल धारमा हामी आयौँ, त्यसपछि प्रहरीले पक्रने कुरा भएन, त्यसपछि यसरी माइक समातेर बोल्न पाइयो भने त्यो चाम वा चामभन्दा पनि जिज्ञासा भनौँ न एकाएक घटेको अनुभूति त्यो भएको कुरा चाहिँ केही पनि बाहिर त्यहाँ चाहिँ भित्र त्यस्तो केही पनि भएको होइन, जुन कुरा त्यहाँ लेखिएको छ त्यही नै हो, जुन 11 बुँदे सम्झौता भएको थियो त्यसको अलावा त्यो केही भएको पनि होइन। तर मान्छेभित्र के हुन्छ, त्यो एउटा पूर्वानुमान जस्तै हुन्छ, बाइस्ड पनि हुन्छ कि ए अब त यसले सम्झौता गर्यो, अब त यसको लोकप्रियता एकदम घट्यो, अब त सीके राउतलाई कसैले चिन्दैनन्, उठ्नै सक्दैनन् भन्थे। तर त्यो त भएन। चुनावमा हामीले एकाएक जति समर्थन त्योभन्दा पनि बढ्दै, त्योभन्दा पनि बढ्दै अगाडि नै बढ्यो। त्यो पनि एउटा अलिकति बाइस्ड पनि सोच पनि हो। अर्को कुरा चाहिँ नेचुरल निषेधबाट जुन खुला राजनीतिमा आयो त्यसको प्रभाव पनि हो जस्तो मलाई लाग्छ। धन्यवाद हुन्छ, धन्यवाद। हस्।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद। आज यो कृति लोकार्पण गरिदिनु भएकोमा डाक्टर बाबुराम भट्टराईज्यूप्रति आभार व्यक्त गर्छु। सँगसँगै तेस्रो संस्करणको रूपमा पूर्ण रूपमा बजारमा प्रकाशन भएको बैरागदेखी बचावसम्मको म सफलताको कामना गर्छु। डाक्टर सीके राउतज्यूप्रति आभार पनि व्यक्त गर्छु। हुन त उहाँसँग उहाँले लेखेका पुस्तकका थुप्रै पाण्डुलिपिहरू छन्। 6 महिना उहाँले जुन हिरासतमा जीवन बिताउनु भयो त्यसको डायरी असाध्यै महत्त्वपूर्ण छ भन्नुभएको छ उहाँले।
त्यो कमलाको पुलको कुरा थियो नि, मलाई पनि त्यहाँ साथीहरूले पठाएको थिए, तपाईँले नजिक पऱ्यो भने चाहिँ तपाईँले त्यही भन्नु सरकारलाई।
किताबले एउटा राजनेताका निम्ति मात्रै होइन, सर्वसाधारणका निम्ति पनि कतिको प्रभाव पार्छ, त्यसको दस्तावेजीकरण भनेको के हो भन्ने कुरा। जसरी अहिले हामीले हाम्रो 100-200 वर्षको इतिहासहरू खोजिरहेछौँ, लिपिबद्ध भएको के छ भनेर हामीले अनुसन्धानमा लाग्ने हाम्रो पुस्ता पनि छ। त्यो कारणले पनि डाक्टर बाबुराम भट्टराईज्यू, डाक्टर सीके राउतज्यू जस्ता प्रभावशाली व्यक्ति जसले राज्यको स्वरूप परिवर्तनका निम्ति आफ्नो जीवन नै समर्पण गर्नुभएको छ, उहाँहरूले यसरी पुस्तकहरू लेखिदिनु भयो भने अर्को पुस्तालाई पनि प्रेरणा मिल्न सक्छ र आफू पनि परिवर्तन हुनका निम्ति अर्को पुस्ता प्रेरित हुन सक्छ भन्ने अपेक्षा मैले गर्छु। र आगामी दिनमा पुस्तक लेखनको कार्य दुवैजना डाक्टर साहबहरूबाट निरन्तर रूपमा होला भन्ने अपेक्षा पनि मेरो छ। आज यो लोकार्पण समारोहमा यहाँहरू पालिदिनु भएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्छु। सँगसँगै विभिन्न सञ्चार माध्यमबाट जसरी यो उपस्थिति हामीले देखेका छौँ, तपाईँ सबैप्रति हामी आभार व्यक्त गर्छौँ। पुस्तक खरिद गर्न चाहने व्यक्तिले बाहिरपट्टि स्टल छ, 800 रुपियाँको पुस्तक आज 600 रुपियाँमा हामीले सहुलियत शुल्कमा तपाईँहरूलाई उपलब्ध गराएका छौँ, खरिद गर्न सक्नुहुन्छ। सँगसँगै इच्छुक व्यक्तिले।